केही पनि सामान पाएन भने मान्छेको हत्या गर्नेसम्म पनि पुग्दछ। त्यही भएर लागु औषध भनेको आफूमा एउटा अपराध हो र यसले अरू अपराधलाई पनि अरू अपराध गर्नको लागि पनि एट्र्याक्सन गर्ने, प्रोभोक गर्ने एउटा अपराध हो।
संशोधन
हामीले यहाँ फोटोहरू ल्याएका छौँ, तपाईँलाई फोटो देखाउन पाएनौँ अलिकति, त्यो चाहिँ उ भयो। गाँजा भनेको के हो, चरेस भनेको के हो, अफिम भनेको के हो, कोका भनेको के हो, त्यसको फोटोबाट पनि अलिकति हामीलाई भिजुअलाइजेसन चाहिँ हुन्थ्यो, अलिकति भएन। गर्न सकिन्छ। अब लागु औषधको प्रकार र विभाजन गर्ने चाहिँ उत्पत्तिको आधारमा भन्न सक्छौँ। ओरिजिन भनेको चाहिँ त्यो कसरी प्राप्त हुन्छ भन्ने कुरामा एउटा चाहिँ प्राकृतिक हुनसक्छ, प्राकृतिक रूपमा पाइने चाहिँ जस्तो गाँजा चरेसहरू हुनसक्छ। एउटा अर्ध प्राकृतिक, अर्ध प्राकृतिक र कृत्रिम। अनि असरको आधारमा के हुँदो रहेछ भने उत्तेजनात्मक हुन्छ, अर्को चाहिँ भ्रमात्मक हुन्छ र अर्को चाहिँ शिथिलात्मक हुन्छ। उत्तेजना भनेको चाहिँ मान्छेलाई उत्तेजित गराउने खालका पनि हुन्छन्। भ्रमात्मक भनेको चाहिँ भ्रम सिर्जना गर्ने खालका पनि हुन्छन् र अर्को चाहिँ शिथिलात्मक भनेको चाहिँ मान्छेलाई झुम्म बनाएर राख्ने, काम गर्न मन नलाग्ने, सुत्न मात्रै मन लाग्ने खालका लागु औषधका असरहरूको आधारमा चाहिँ लागु औषधलाई तीन प्रकारमा विभाजन गरियो। कानुनी आधारमा चाहिँ एउटा नियन्त्रित हुन्छ, एउटा चाहिँ अवैध हुन्छ। नियन्त्रित भनेको के भन्दाखेरि चाहिँ कानुनको अधीनमा रहेर जति पनि लागु औषधहरूलाई हामीले युज गर्न सक्छौँ त्यसलाई चाहिँ नियन्त्रित भन्छ र जुन चाहिँ कानुनभन्दा बाहिरका कुराहरू छन्, प्रयोग गर्छन्, सञ्चय गर्छन् भने त्यस्ता कुराहरू चाहिँ अवैध रूपमा पनि हुन्छन्। कानुनी आधारमा चाहिँ एउटा नियन्त्रित, एउटा चाहिँ अवैध हुन्छ। लागु औषध दुर्व्यसनको अवस्था चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयबाट मुद्दा चलाए पनि हाम्रो एउटा लागु औषधको एउटा ब्युरो हुन्छ, त्यो चाहिँ नार्कोटिक ब्युरो हुन्छ, लागु औषध ब्युरो। त्यसमा एउटा तथ्याङ्क रहेछ, यो तथ्याङ्क पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 52% दुर्व्यसनकर्ताहरू चाहिँ 15देखि 34 वर्षसम्मका छन्। यो चाहिँ तथ्याङ्कले देखाएको कुरा है। भनेको भल्नरेबल ग्रुप को रहेछ, सबैभन्दा धेरै भिक्टिम को रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ 15देखि 34 वर्षका मान्छेहरू चाहिँ 52% प्रतिशत मान्छेहरू चाहिँ लागु औषधमा फसिरहनु भएको रहेछ। 42% दुर्व्यसनकर्ताहरू चाहिँ 25देखि 35 वर्षका रहेछन्। 31% दुर्व्यसनकर्ताहरू चाहिँ 10+2 पढ्दै गरेका विद्यार्थीहरू रहेछन्। 30% दुर्व्यसनकर्ताहरू परिवारमा जागिर खाने रहेछन्। भनेको चाहिँ जुन पनि अवस्थाका परिवार हुन्छन्, जस्ता खालको ब्याकग्राउन्ड भए पनि लागु औषधबाट भिक्टिम हुनेको ऊ चाहिँ जता पनि रहेछ। परिवारमा जागिर खाने हुँदैमा, शिक्षित परिवार हुँदैमा नफस्ने भन्ने हुँदैन। बुवा आमाको राम्रो परिवार भएको छोराछोरीहरू बिग्रेको पनि हुनसक्छन्। यो कुराको तथ्याङ्कले इङ्गित गर्न खोजेको कुरा चाहिँ त्यो हो। 32% दुर्व्यसनकर्ताहरू चाहिँ परिवार चाहिँ व्यापार गर्ने गर्दछन्। 21% दुर्व्यसनकर्ताहरू चाहिँ विभिन्न रोग, सरुवा रोगबाट पीडित हुन्छन्। लागु औषधको सेवन गर्दै जाँदाखेरि चाहिँ सरुवा रोगहरूको बढ्ने खालका पनि रहेछन्। जस्तै एउटा सिरिन्ज युज गर्यो, त्यसलाई चाहिँ निर्मूलीकरण नगरिकन त्यसको प्रयोग चाहिँ अर्कोले पनि गर्न थाल्यो भने चाहिँ त्यहाँबाट एचआइभी जस्ता विभिन्न घातक रोगहरू लाग्ने पनि सरुवा रोगहरू सर्ने खालका पनि हुँदो रहेछ। यो चाहिँ एउटा मैले तथ्याङ्क प्रस्तुत गरेको हो। यो चाहिँ अब चाहिँ लागु औषध दुर्व्यसनका कारणहरू के के हुन सक्छन् त, के के कारणले गर्दाखेरि लागु औषधहरूको देखासिकी तथा उत्सुकता भन्ने हुँदो रहेछ। अग्रजहरूले के गर्दो रहेछ भनेर उहाँले ठुलो मान्छेले खाइरहेपछि चाहिँ उत्सुकता जाग्ने, यो खाँदा के हुँदो रहेछ, कसरी खाने रहेछ भनेर सिक्ने खालका, उत्सुकता जाग्ने खालका, क्युरियोसिटी हुने खालका कुराहरूले गर्दाखेरि दुर्व्यसनमा फस्ने रहेछन्। आफूले गरेको काममा लिएको उद्देश्य असफल भई निराश हुनु। यो भनेको चाहिँ मैले यो पास गर्छु, यति अङ्क लिएर परीक्षामा सफल हुन्छु भनेर कसैले आफूले विश्वास लिएर काम गर्दै जाँदाखेरि आफूले सोचे अनुसारको सफलता प्राप्त भएन भने आफू असफलता भएपछि के गर्ने भन्दाखेरि चाहिँ लागु औषध सेवन गरिदिने खालका पनि हुँदो रहेछ। आफूले गरेको काममा चाहिँ असफल भएपछि लागु औषध दुर्व्यसनतर्फ अग्रसर हुने पनि देखियो। पारिवारिक, सांस्कृतिक तथा सामाजिक वातावरण, आफ्नो घर परिवारको वातावरण कस्तो हो, समाजको वातावरण कस्तो हो, समाजमै त्यस्ता खालको लागु औषध दुर्व्यसनका प्रयोगकर्ताहरू धेरै हुनुहुन्छ, त्यस्तै खालको समाजहरू छ भने चाहिँ त्यहाँबाट पनि प्रभाव पर्दो रहेछ, त्यसले पनि सिकाउँदो रहेछ, त्यो पनि एउटा कारण हो। साथीभाइले लागु औषध सेवनको लागि अनुरोध वा दबाबलाई चाहिँ अस्वीकार गर्न नसक्नु। आफ्नै उमेरको मान्छेहरूले दबाब दियो भने त्यसलाई चाहिँ पियर प्रेसर भनिन्छ। पियर प्रेसर भनेको चाहिँ आफ्नै साथी सङ्गतको, आफ्नै उमेरको साथीहरूले पियर प्रेसर, जोडीले दबाब दिने खालको, त त मेरो साथी हो नि, तैँले यति खाइँदैन।